मानौँ क भन्ने व्यक्तिले वार्षिक 10% ब्याज प्राप्त गर्ने गरी 2 वर्षका लागि कृषि विकास बैंक लिमिटेड न्यूरोड शाखाबाट 2081 साउन 1 गते रु 1 लाखको मुद्दती खाता खोलेका रहेछन्। बैंकले प्रत्येक तीन तीन महिनामा ब्याज प्रदान गर्ने र ब्याजलाई पूँजीकृत गरी सोमा समेत ब्याज दिने गरेको रहेछ। यस्तो अवस्थामा 2083 असार मसान्तमा सावा र ब्याजसहित कति रकम खातामा जम्मा होला भनेको छ। यो समय 2 वर्ष भनौँ, 81 साउन 82 साउन, 81 साउनबाट 81 साउनमा जम्मा गरेको छ भने यो 82 साउनमा असार 82 असारमा 1 वर्ष पुरा हुन्छ, किनकि साउन लागेपछि त फेरि अर्को वर्ष अर्को सुरु भयो नि त हैन। असार पुरा हुँदाखेरि 1 वर्ष, 82 को असार पुरा हुँदाखेरि 1 वर्ष हुन्छ, त्यस्तै 83 को असार पुरा हुँदा 2 वर्ष हुन्छ भनेको यसले 2 वर्ष, त्यही भएर टाइम भनेको 2 वर्ष छ। अब यसले कति पैसा जम्मा गरेको छ? 1 लाख, रु 1 लाख भनेको छ यसले, रु 1 लाख। यो चाहिँ हाम्रो सावा हो, उसले सुरुमा जम्मा, कले सुरुमा जम्मा गरेको पैसा 1 लाख, यो चाहिँ सावा भयो। अब ब्याज दर पनि यसले 10% भनौँ, ब्याज पनि 10% भनौँ, यसमा पनि कुनै कन्फ्युजन छैन। तपाईँहरूलाई यो डेट राखेर अलिकति कन्फ्युजन गर्न खोजेको छ, तर नझुकिनु होला। 81 साउनबाट 1 गतेबाटै सुरु भइसकेपछि साउन पनि गनियो, भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार, असार सकिँदा 1 महिना पुग्छ, साउन 1 वर्ष पुग्छ, साउनदेखि चाहिँ फेरि दोस्रो वर्ष लाग्छ। त्यही भएर 82 असारमै 1 वर्ष पुग्छ र 82 साउनदेखि 2 वर्ष लाग्छ, 83 असारमा चाहिँ 2 वर्ष पुग्छ। यसले कहिलेसम्म भनेको छ? 83 असारसम्म भनेको छ। 83 असारसम्म भनेपछि 2 वर्ष हो। अब अर्को तपाईँले यसमा बुझ्नुपर्ने कुरा के छ भने यसले बैंकले प्रत्येक 3 महिनामा ब्याज प्रदान गर्छ र ब्याजलाई पूँजीकृत गरी सोमा पनि ब्याज दिने गर्छ। भनेको ब्याजमा पनि ब्याज दिन्छ, ब्याजमा पनि ब्याज दिन्छ भन्ने बित्तिकै कम्पाउन्ड इन्ट्रेस्ट सम्झिनु पर्यो। के सम्झिनु पर्यो? Compound interest. ब्याजमा पनि ब्याज दिन्छ भने त्यो कम्पाउन्ड इन्ट्रेस्ट हो। अब 3-3 महिना भनेको छ, यसले 3-3 महिना भनेपछि चाहिँ यो चाहिँ क्वार्टरली रहेछ। के रहेछ? क्वार्टरली भनेको त्रैमासिक, त्रैमासिक रूपमा ब्याज दिँदो रहेछ। अब हामीलाई फर्मुला कम्पाउन्ड, अब मसान्तमा सावा र ब्याजसहित, सावा र ब्याजसहित भनेको त के हो? मिश्रधन हो। हामीले डाइरेक्ट मिश्रधन निकाल्नु छ, तर हाम्रो कम्पाउन्डेड छ। कम्पाउन्डेड भनेको चक्रिय, चक्रिय ब्याज दर छ, त्यो पनि 3-3 महिना, 3-3 महिना भनेको त्रैमासिक। एउटा हामीले वार्षिक भन्छौँ, सिए को फर्मुला चाहिने हुन्छ हामीलाई। सिए वार्षिक भनेको इयरली भयो भने, इयरली भयो भने हाम्रो फर्मुला के छ? P1 plus R by 100 को पावर टी हुन्छ। त्यस्तै सिए हाफ इयरली, हाफ इयरली भयो भने P1 plus R divided by 200 divided by 2T हुन्छ। यहाँ इयरलीमा कतिवटा महिना हुन्छ? 12 महिना, त्यही भएर 100 राखेको। हाफ इयरलीमा 6 महिना हुन्छ, कतिवटा 6 महिना आएपछि 1 वर्ष हुन्छ, 1 वर्ष पुर्याउनु पर्यो यसलाई, दुईवटा 6 महिना भएपछि 1 वर्ष हुन्छ, त्यही भएर 200 2T। त्यस्तै कम्पाउन्ड एमाउन्ट क्वार्टरली, क्वार्टरली गर्नु पर्यो भने चाहिँ क्वार्टर भनेको 3 महिनाको समय, 3 इन्टु 4ले मात्र 12, 1 वर्ष पुग्छ भनेपछि 1 plus R divided by 400 power 40। यसरी चाहिँ हामीले यसको फर्मुला ड्राइभ गर्ने। यदि एक एक महिनाको आएको भए चाहिँ हाम्रो आर डिभाइडेड बाई 1200 इन्टु 12T गर्दा पनि हुन्थ्यो। अब यसमा हामीले कुन फर्मुला युज गर्नु पर्यो? यो क्वार्टरलीको। मैले यहाँनिर के लेखाएको छु? प्रश्नअनुसार हरेक 3 महिनामा ब्याज गणना गरिन्छ र सामा जोडिन्छ, अर्थात् त्रैमासिक चक्रिय ब्याज गणना प्रयोग गरी मिश्रधन पत्ता लगाउन सकिन्छ। हामीले यहाँ त्रैमासिक चक्रिय ब्याज गणना गर्नु पर्यो, त्यो त त्रैमासिक, त्रैमासिक भनेको हाम्रो यो फर्मुला युज भयो। मैले यहाँ फर्मुला लेखेको छु मिश्रधन सिए, मैले यहाँ क्वार्टरली लेखेको छु, यो त्रैमासिक P1 plus R divided by 400, त्रैमासिक भनेपछि डिभाइडमा 400 हुन्छ। किन? किनकि एक वर्षमा तिनवटा तिन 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 प्लस तिन प्लस तिन प्लस तिन गरेपछि मात्रै एक वर्ष पुरा हुन्छ। कतिचोटि काउन्ट हुने रहेछ एक वर्षमा? चारचोटि। त्यही भएर 400 डिभाइड दुईचोटि। हाफ इयरलीमा दुईचोटि हुन्छ, त्यही भएर डिभाइड बाई 200। इयरलीमा एकचोटि मात्र काउन्ट हुन्छ, त्यही भएर डिभाइड बाई 100। अब पावरमा चाहिँ 40 नै राख्नु पर्यो। यहाँ 400 आयो, यहाँ 40, यहाँ 200 आयो, यहाँ 2T, यहाँ 100 मात्र आयो, यहाँ 1T मात्र, अर्थात् टी मात्र। अब यसलाई फर्मुलामा लगाउँ। पीको भेल्यु 1 लाख, 1 प्लस are भनेको 10 डिभाइड बाई 400, 4T भनेको 2, 1 लाख। यो 0 र 0 क्यान्सल हुन्छ। एकलाई 40ले गरियो भने 0.025 हुन्छ। यो 0.025 यो वानसँग जोड्दा 1.025 हुन्छ। पावर एट, टू फोर जा एट भइहाल्यो। यो पावर एट गरियो भने 1.2184 हुन्छ। यो पावर एट गरेको यसको तपाईँहरूले क्यालकुलेटरबाट गर्न सकिहाल्नुहुन्छ। अब यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने चाहिँ 1,21,884 हुन्छ। त्यसो भए 2 वर्ष पछाडिको कम्पाउन्ड अमाउन्ट अथवा मिश्रधन चाहिँ कति हुने रहेछ? सावा र ब्याजसहितको रकम भनेको मिश्रधन। मिश्रधन कति हुने रहेछ? देयरफर 2083 असार मसान्तभित्रमा ब्याज र सावा गरी जम्मा रु 1,21,840 जम्मा हुन्छ भनेर हाम्रो एन्सर गरियो।